गगन थापाले तपाईँले भन्नुहुन्छ, गगन थापाले चाहिँ व्यक्तिको एउटा चाहिँ घरको चाहिँ बाख्रा पालेको लगेर देखाएर चाहिँ उहाँले 30 लाख रुपियाँ लिएर खानुभयो। उहाँको चाहिँ त्यो सुनाइ हुँदैन। अहिले रबि लामिछानेले चाहिँ एउटा कमसेकम 1 करोड 80 लाखको चाहिँ एउटा चेक देखियो, चेक साटिएको छैन, न फाइनेन्सको काउन्टरबाट देखिएको छ न ब्याङ्कबाट। उहाँले चाहिँ आक्षेप किन लाउनु भएको त, के कारण लाउनु भएको त गगन थापाले, त्यसको लागि नि भनिदिनु तपाईँलाई।
यसरी छ, कसरी छ भन्दाखेरि यिनीहरू भनेको नि दोहोरो चरित्र भएको नि, जस्तो राजधानी के अरे अहिले ज्ञानेन्द्र शाहीहरूले उठाएका कुराहरू, त्यसपछि रबि लामिछानेलाई चाहिँ लगाएको कुराहरू, अनि त्यसपछि हाम्रो छ नि उतापट्टिबाट जुन लगाउने व्यक्तिहरू जो जो छ नि, जस्तो गगन थापाले र रबि लामिछानेको जुन वैचारिक लडाइँ छ नि, यो वैचारिक लडाइँ भनेको नि कसरी गर्दा हुन्छ भनेर खोजेको भने उसलाई काङ्ग्रेसले चाहिँ रबि लामिछानेलाई प्रधानमन्त्री बनाउने भनेर खेलमा लागे। अन्तिममा के अरे रबि लामिछाने चाहिँ उता काङ्ग्रेसमा नगएर यतापट्टि गएर चाहिँ गृहमन्त्री हुने।
अनि काङ्ग्रेसले के गरेको त? अनि काङ्ग्रेसले उसलाई चाहिँ प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ ऊ अब के भन्छ सहकारी काण्ड नदेखाउने, अनि अहिले गएर चाहिँ उहाँ चाहिँ प्रतिपक्षमा बस्दाखेरि चाहिँ अनि अहिले गएर चाहिँ अनि उहाँलाई सहकारीको काण्डमा लिएर गएर चाहिँ के उहाँले आफू सत्तामा जान खोज्नु भएको, उहाँलाई चाहिँ त्यहाँबाट बाइपास गराउन खोज्नु भएको के हो त? यसको लागि भनिदिनु तपाईँले।
होइन, सत्तामा बाइपास गराएर सांसदलाई कसैले पनि गराउन सक्दैन एउटा कुरो। अब दोस्रो कुरो जनताले जिताएको कुरा हो, त्यो जनताले जिताएको कुरामा हामीले मान्नै पर्छ, नमानिकन हुँदैन। किनभने व्यक्ति व्यक्तिबाट नि यो विचारमा फरक भएको छ र यो व्यवस्थाले नै फरक गरिदिएको। आज तपाईँहरू यस्ता युवाहरू जस्ता मान्छेलाई आज नेपालमा बसेर रोजगार व्यवस्था छैन, स्वास्थ्य शिक्षाको राम्रो छैन,
अब यो देशमा चाहिँ हाम्रो देशमा चाहिँ 165 जना चाहिँ सांसद हुनुहुन्छ, अनि एकजनाले कानुन बनाएर कानुन बन्छ त? यहाँ लागु हुन्छ त 3 करोड जनतामा? त्यो त 165 नै सांसदले नै गरेको निर्णय चाहिँ हुन्छ होला नि त, एकजनाले गरेको कानुनले हुन्छ त? त्यो त हुँदैन होला नि त। तपाईँ के भन्नुहुन्छ त्यसमा?
होइन। यस्तो छ, कानुन बनाउने भने कानुन बनाउनलाई हामीले सांसद पठाएको हौँ, तर कानुन कसरी बन्दैन, राम्रो बन्दैन अथवा अहिले बनाउन सक्दैनन् भन्ने कुरा कहाँनिर जोडिन्छ भने नि, यो कानुनविदहरूले पनि राम्रो कानुन ल्याउँदैन, कानुन पनि उही अर्को झ्यालबाट ल्याउने छ नि त। यो अर्को किसिमबाट चोर बाटोबाट ल्याइएको छ। यो चोर बाटोबाट ल्याएको कानुन हामी मान्दैनौँ भनेर 2072 सालको संविधान हामी जलाएकै हो त।
सबभन्दा लफडा त अहिले हाम्रो गृहमन्त्री, हाम्रो राजसभाको चाहिँ अब भनौँ न पार्टी सभापति चाहिँ अब उहाँ उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ फाइनेन्सको लागि चाहिँ एकदम के गरेछ त सांसदले पेलेको छ। अब फाइनेन्समा गल्ती गर्ने चाहिँ तपाईँको सञ्चालक समितिको त्यहाँको अध्यक्षले, अनि अब हाम्रो गृहमन्त्री रबि लामिछाने त कुनै संस्थाको अध्यक्ष पनि हुनुहुन्न, अनि उहाँले चाहिँ किन मुछेको त? गल्ती गर्ने तपाईँको संस्थाको अध्यक्षले गर्छन्, अनि तपाईँको उहाँलाई किन मुछ्ने, उहाँलाई किन आक्षेप लाउने त सांसदहरूले? यो यसको लागि तपाईँ के भन्नुहुन्छ ल?
होइन, आक्षेप लगाउनलाई मलाई पनि लगाउन त मिल्छ, तर आक्षेप लगाएर हुँदैन, प्रुफ दिनु पऱ्यो नि त। गगन थापाले त जुझारु रूपले उठाएको छ नि त, प्रुफ दिनु पऱ्यो। के अरे हाम्रो के अरे सांसद हाम्रो क्षेत्र नम्बर 4 को गगन थापाले पनि के भने आफू हाइलाइट हुनलाई हिजो एमसिसीमा गगन थापाले भनेको थिएन, यदि एमसिसी पास भयो भने र नेपालमा सेना भित्र्यो भने, किनभने मेरो चार पार्टी मोडेर पठाउनु, अहिले सेना आइसक्यो त।
क्षेत्र नम्बर 4 को सेना त कहाँ छन् त खोइ त अहिले?
अनि सेना भनेको नि त्रिशुलीको रातो माटोमा तिन स्टेपमा बसेछन्। पहिलो स्टेपमा भित्री सेना, भित्री रूपमा चाहिँ अमेरिकन सेना, त्योभन्दा बाहिरपट्टि नेपाली सेना छन्, त्योभन्दा बाहिर चाहिँ सेक्युरिटी म जस्ता हिजो भूतपूर्व भएको मान्छे।
अनि 3 करोड जनताको माझमा त उहाँले त भन्नुभएको थियो नि हिजो मिडियामै भन्नुभएको थियो उहाँले, कमसेकम अब हामीले एमसिसी पास गर्नको लागि हामीलाई यो विद्युतहरूको लागि मात्र हामीलाई अब यो अनुदान आएको हो। यदि भोलि चाहिँ अब अमेरिका सेना आए भनेदेखि चाहिँ अब हामी कमसेकम मैले दिएको यो नागरिकता पनि म खारिज गर्छु, चारपाटा पनि मलाई मोडेर थानकोट कटाउनुहोस्, मैले दिएको सम्पत्तिको शुद्धिकरण पनि अब दिएको छु, त्यो पनि मेरो सम्पत्ति पनि खोसेस् भनेर भन्नुभएको थियो नि त उहाँले। खोइ त अनि त्यसमा 3 करोड जनता किन लागेन त?
यो हिजोको दिनमा लुटतन्त्र भन्थ्यो नि, लुट सबै लुटसम्म लुट खान्छ, लुटसम्म लुट।
गानामा मात्र भएन नि त, गानाले मात्र भएन, 3 करोड जनताले कारवाही गर्नु पऱ्यो नि त, लुट्न त पाइँदैन नि त। जनताले खाइ नखाइकन चाहिँ एउटा भारी बोकेर चाहिँ कर तिरेको हो, अनि करको दुरुपयोग गर्न पाउँछ त सांसदले? त्यो पाउँदैन त। त्यसको लागि 3 करोड जनताले चाहिँ कारवाही गर्नु पऱ्यो नि त। यदि भ्रष्टाचार गरेको प्रुफ छ भनेदेखि त त्यसको लागि कारवाही गर्नु पऱ्यो नि। तपाईँ के भन्नुहुन्छ?
होइन, भ्रष्टाचार त भन्ने हो भने त सीमाबाट नै आइसक्यो होइन। अब सफा गर्नु पर्यो, अब हामीले सफा गर्नेमा लाग्यो अब, किनभने सफा भनेको पहिले टाउकोबाट, टाउकोमा भएको फोहोरलाई फाल्यो भने नि, टाउको भने प्रधानमन्त्री हो, राष्ट्रपति हो।
कसरी सफा हुन्छ त?
हिजो 19 पटकसम्म हारेको राष्ट्रपति रामचन्द्र पौडेल होइन, आज राष्ट्रपति बनेछ नि त।
त्यो त जनताबाट निर्वाचित होइन, उहाँले त के गर्नुभयो त 165 जना चाहिँ अब तपाईँको भनौँ न अब सांसद 884 जना चाहिँ सांसदले चाहिँ उहाँलाई बनाउनु भयो। अब बनाइसकेपछि अब तपाईँले हुन्न भनेर हुन्छ? उहाँ त अब राष्ट्रपति गएर चाहिँ उहाँले त के भन्छ भने निवासमा गएर बसिसक्नु भएको छ। अब तपाईँले हुन्न भनेर मानेर हुन्छ?
अनि यो खरिद बिक्री हो कि यो सांसदमा नि
कहाँ अनि त्यो जाल चामल हो र अनि खरिद बिक्री भनेको कस्तो कुरा गर्नुभएको?
होइन। हामी गएर टुकुचामा एउटा उदाहरण दिन्छु मैले। हामी टुकुचामा गयौँ भने खसी बोका किन्दाखेरि राम्रो किन्छौँ नि होइन? त्यस्तै त्यहाँ पनि सांसदमा नि खरिद बिक्री सुरु हुन्छ होइन?
केमा खरिद बिक्री हुन्छ?
होइन
दाल चामल हुन्छ कि पैसाको हुन्छ कि मान्छेको हुन्छ, के को हुन्छ?
त्यहाँ होइन।
त्यसको प्रश्न पार्नु।
अब त्यहाँ विशेषमा लगेको अब कति दिनुपर्ने भन्ने कुरा भागबन्ड हुन्छ त्यहाँ चाहिँ
अब भागबन्डा तपाईँले देख्नु भएको छ त्यहाँ?
होइन। भागबन्ड भनेर त्यो नगरिकन
त्यतिकै अनि आरोप लाउन पाइएन नि त, भागबन्डा भनेर त्यसरी आक्षेप लाउन पाइँदैन नि त, देख्नु पऱ्यो नि त प्रत्यक्ष।
जबसम्म खरिद बिक्री नहुने हो भने नि उनीहरूले मिलाएर चाहिँ कानुन बनाउँथे, कानुनको संशोधन हुन्थ्यो। संशोधन हुनु अहिले पनि कतिपय केसहरू चाहिँ मुद्दा छ, कानुन बनाउनु छ, नियम कानुन प्रक्रियामा जानुपर्ने थियो नि त, त्यो जानै सक्दैन।
अनि खोइ त अनि अहिलेसम्म सांसदहरू के भनेर जानुभएको त?
किन जान सक्दैन भने
देशको हित, जनताको हित र संविधानमा टेकेर कानुनमा टेकेर चाहिँ म काम गर्छु भनेर जानुभएको छ। उहाँ निर्वाचित भएर चाहिँ सांसद बन्नुभएको छ। खोइ त अहिलेसम्म भएको छ त? तपाईँ के भन्नुहुन्छ?
होइन, जनता हितमा त भइसक्यो त, त्यहाँभन्दा कति हुने? यो व्यवस्था र अवस्थाले आम नेपाली जनतालाई रोजी रोटी छैन, घाँस बाँस कपासको र शिक्षाको चाहिँ ऊ छैन भनेपछि हामी अहिले के छ भने स्वास्थ्य र शिक्षामा भनेकै यही नेताहरूले मात्रै हस्पिटल खोलेछन्।
अब सुन्नु न, स्वास्थ्यमा तपाईँको के गर्छ त? मान्छे मरेको हुन्छ, भ्यान्टिलेटर राखेर चाहिँ तपाईँको अब एक दिनको 8,000को दरले चाहिँ लिइरहेको छ त्यहाँ स्वास्थ्यमा, होइन? शिक्षामा पनि तपाईँको त्यतिकै अब त्यो एनएल चालहरू लिन पाउँदैन भनेको छ, त्यो पनि लिइरहेको छ। त्यो खबरदारी गरिरहनु भएको छ अहिले सुमना श्रेष्ठले चाहिँ। अहिले अब भनौँ न शिक्षा के भन्छ शिक्षा मन्त्री हुनुहुन्छ नि हाम्रो सुमना श्रेष्ठ राज्यसभाबाट, अब उहाँले चाहिँ त्यत्रो पटक पटक भन्नुभएको छ, खै त अहिलेसम्म सुधार भएको छैन त, लिइरहेको छ नि त।
हजुर
खै त स्कुलमा अनुगमन गर्ने कसले त? प्रहरीले गर्ने कि जनताले गर्ने कि स्थानीय तहको सरकारले गर्ने कि नगरपालिकाको मेयरले गर्ने कि कसले गर्ने त? त्यसको लागि पनि त खै त अहिलेसम्म केही पनि छैन सुन्ने। खै
होइन, यस्तो छ, राज्यले चलाउने तीन निकाय छ, माथिल्लो लेभल, तल्लो लेभल र तल्लो चाहिँ स्थानीय तहको छ नि स्थानीय सरकार। अब स्थानीय सरकारहरू कस्ता छन् भन्दाखेरि नि एउटा वडा अध्यक्षको 10वटा चाहिँ के अरे 10वटा ठेकेदार बनाएको हुन्छन्
ठेकदार नभए त अनि विकास कसरी हुन्छ? बाटो कसरी बन्छ? घर कसरी बन्छ? त्यहाँको भएको विकासको काम कसरी गर्ने त? कसले गर्ने त? अब तपाईँ गर्नु न, ठेकदारले गर्ने त हो नि, अब कसले गर्ने त?
होइन। होइन, समिति खडाएर जुन ठाउँमा समिति बन्छ त्यो समितिले गर्ने हो नि त। वडा अध्यक्षले भनेको त त्यो ठाउँमा बसेर गर्ने हो नि त। ल बजेट हालिदिने, यो ठाउँमा यति बजेट पऱ्यो, यो यसरी गर्ने भन्ने कुरा हुनुपर्थ्यो। तर
समितिमा यस्तो हुन्छ नि त, समितिमा जुन नगरपालिकाबाट आएको बजेट हुन्छ नि, त्यो बजेटले चाहिँ अब तपाईँको समितिमा चाहिँ अब कस्तो हुन्छ भने पर्सेन्टेज त उसलाई अब वडा अध्यक्षलाई आउँदैन नि त समितिबाट गऱ्यो भने, त्यही भएर चाहिँ अनि त्यहाँबाट समितिले गर्न दिँदैनन्, वडा अध्यक्षले नै गर्छन्। समिति त गठन गर्छन्, उपभोक्ता गठन त गर्छन्। जुन ठाउँमा तपाईँको 55 लाखको चाहिँ तपाईँको के हुन्छ भने बजेट आइयो भनेदेखि त्यहाँ 30 लाखमा मात्र चाहिँ उहाँ के भन्छ नगरपालिका र वडाको जनप्रतिनिधि मिलेर नि अनि तपाईँको के गर्छन् त काम गराउँछन्। तर उपभोक्ता गठन गरिदिन्छन्, उपभोक्ताको अध्यक्षलाई केही थाहा छैन। तर उहाँले के गर्छन् त भन्दाखेरि पछि लास्टमा काम सिद्धिने बेलामा चाहिँ आएको बजेटलाई सिग्नेचर गर्न मात्र लाउँछन्, तर बाँकी पैसा चाहिँ के गर्छन् त वडा अध्यक्षले नै सबै ढिसिज बनाएको हुन्छ। त्यसको लागि खोइ त अब कोही कसले उठाउने त कुरा खोइ, त्यसको लागि कहीँबाट नि जनता उठ्दैन नि त।
यस्तो हो
जनता किन बोल्न नसकेको? जनताले तिरेको हो नि त, त्यो पैसा त जनताको हो नि त, खोइ त
होइन, यस्तो यस्तो कुरो यस्तो हो। कुरो कस्तो हो भन्दाखेरि वडा अध्यक्षले गरेको बजेटमा पनि ठेकदार राखेको कारण के थियो भन्दाखेरि नि त्यो ठेकदारहरूले मिलोमतमा उसलाई चाहिँ सेटिङ गराइसकेको हुन्छ नि त। सेटिङ गराएर चाहिँ होइन पाए त किन पाएन, पायो।
त्यसरी पाइन्छ जनताले तिरेको पैसामा? ल जनताले तिरेको पैसामा पायो
कसरी पायो भन्छु भने नि, कसरी पायो भन्छु भने 10वटा के अरे एउटा वडा अध्यक्षको 10वटा ठेकदार हुन्छ। 10वटा ठेकदारले चाहिँ उनीहरूको मिलोमतोमा उनीहरूलाई चाहिँ के अरे ठेकदारले चाहिँ के गर्छ भने भित्री रूपबाट कसैलाई पनि थाहा छैन यो कुरा। त भित्री रूपमा चाहिँ उसले चाहिँ 50 लाखको काम छ भने 10 लाख चाहिँ ती वडा अध्यक्ष र मेयर र सबैसँग मिलेको हुन्छ त्यहाँ चाहिँ। र अब अर्को कुरो, अब यतापट्टि ठेकदारले के गर्छ, उनीहरूले पनि केही पर्सेन्ट लिन्छ, त्यो लिन्छ।
हो। अब
अनि 50 लाख परेको 10 लाख चाहिँ के अरे वडा अध्यक्ष, मेयर, उपमेयर विभिन्न मिलेर काम गरेको हुन्छ र त्यहाँ खान्छन्। र वडा फेरि त्यहाँको ठेकदारले फेरि 10 लाख 5 लाख खाला, त्यसपछि अर्को फेरि सहायक ठेकदारले फेरि 5 लाख खान्छ।
ल
जम्मा काम भनेको 30 लाखको मात्रै हुन्छ। यो कुरो जग जाहिर भइसक्यो।
तपाईँले त्यसो भन्नुभयो, अनि यसरी अब त धान्छ त राज्यको पैसाले धान्छ, जनताले तिरेको पैसाले कसरी धान्छ?
दाले नि त
टोलमै तपाईँको भ्रष्टाचार रहेछ, वडामै देखियो, नगरपालिकामै, अब प्रदेशमै केन्द्रमा भयो भने त जनताले तिरेको पैसाले त केही पनि नहुने भयो त। अनि जहिले पनि हामीले चाहिँ के गर्ने, उहीँ विदेशबाट अनुदान ल्याउने, उहाँबाट चाहिँ ऋण ल्याएर मात्र अनि त्यहाँबाट जनतालाई उही ऋण मात्र भोगाइरहने जहिले पनि।
आम अब मैले लास्टमा पुगिसकेँ। आम नेपालीहरूले विदेशबाट रोजगारी गरेर आएका साथीभाइले पठाएको रिमिटेन्सबाट चाहिँ यो देश चलेको छ।
अनि अब तपाईँहरू भन्नुहुन्छ अहिले विदेशै नजाने, युवाहरूले नपढाउने, अनि रेमिट्यान्सले चाहिँ तपाईँको देश चलो भन्नुहुन्छ।
अब अर्को कुरो रह्यो,
अनि भोलि युवा नै तपाईँको विदेश गर्नु भने रेमिट्यान्स चाहिँ कहाँबाट आउँछ त ल भन्नुहोस् त?
अब रिमिटेन्स कसरी आउँछ भन्दाखेरि यो व्यवस्था र अवस्था फालौँ र यो नेताहरूले लुटेका पैसाहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ यी नेताहरूले गरेको कुकर्महरूलाई चाहिँ लगेर के चिसो छेडीमा छेडाउने र उनीहरूको सम्पत्तिहरू के अरे हस्तक्षेप गरेर नि यो राज्यमा विकास निर्माणको लागि अगाडि लगाउनुपर्छ भन्ने।
चिसो छिडीमा कसले लाने त? तपाईँको राजाले लाने कि जनताले लाने त?
अब जनता लागेपछि
अब उहाँहरूको हातमा छ, आर्मी उहाँकै हातमा, पुलिस उहाँकै हातमा, सशस्त्र उहाँकै हातमा, कानुन उहाँकै हातमा, सिंहदरबार उहाँको चल्छ होइन, उहाँको अब त पैसा उहाँकैमा छ।
छैन
अनि भनेपछि अनि अब कसले चाहिँ लगेर चाहिँ तपाईँ चिसो छेडीमा हाल्ने? तपाईँले यहाँ अहिले पत्रकारमा भनेर एउटा मिडियामा भनेर तपाईँले के त्यहाँ चिसो छेडीमा लान सक्नुहुन्छ?
होइन, समय नै बलवान हो, चिसो छेडी होइन। म पनि हिजो के अरे सन्दीप लामिछानेको विषय उठाउँदाखेरि सर्वोच्च निकायको त्यहाँका न्यायाधीशज्यूहरूलाई पनि हाम्रो चुनाव थियो। यो देश बिग्रेको भनेको चारवटा पाँचवटा कुरा हो। एउटा ब्युरोक्रेसी, एउटा कालो कोट, एउटा सेतो कोट, एउटा पेटीकोट। यो भनेको यो चारवटा पाँचवटा कुराले यो व्यवस्थालाई सिद्ध्याएको छ। यो व्यवस्था र अवस्था नफेरुन्जेलसम्म
अनि तपाईँले भन्नुभयो नि त अब यो पाँचवटाले चाहिँ सिद्ध्याएको छ भनेको छ। अनि अब अहिले सन्दीप लामिछानेले कसले सिद्ध्याएको त? यो पेटीकोटले सिद्ध्याएको
यो भने पेटीकोटले हो।
हो। पेटीकोटले सिद्ध्याएको भनेदेखि त कमसेकम एउटा देशको चाहिँ राज्य हुन्, राज्यको एउटा गणा हुन्, गणको लागि त बोल्नुपर्ने होला नि त, प्रधानमन्त्री बोल्नुपर्ने, गृहमन्त्री बोल्नुपर्ने होला, कमसेकम हरेक निकाय छ नि त, अब जनप्रतिनिधिहरू बोल्नुपर्ने होला नि त। त्यसको लागि चाहिँ खोइ त अनि तपाईँ मात्र कराएर हुन्छ? दायित्व त कसको त भन्दा प्रधानमन्त्री र गृहमन्त्रीको हुन्छ होला नि त।
आवाज भनेको बुलन्द जान्छ, अहिले राष्ट्रमा जान्छ, राष्ट्रियतामा जान्छ र धर्ममा जान्छ, चाहे गुठीमा जान्छ। र काठमाडौँ, भक्तपुर र ललितपुरका आम नेवारी हाम्रा दिदीबहिनीहरू र गुठीहरू बचाउनका लागि हामी तयार छौँ। र तपाईँहरू पनि देश विदेशमा तपाईँहरूको मिडिया मार्फतबाट देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू पनि यो देश बचाउनका लागि युवाहरूले खाडीमा 50 डिग्री गएर काम गर्ने होइन, यो देशमा कल कारखाना उद्योग धन्दा खोलिनु पर्यो, हिजोको बन्द भएको चाहिँ त्यसलाई पनि सुचारू गर्नु पर्यो र यो व्यवस्था र अवस्था फेरेर यो देशलाई समृद्धि बनाउने हो भने आवश्यक हामीलाई अभिभावक चाहिएको
अनि तपाईँलाई अनि हिजो सन्दीप लामिछानेको विषयमा चाहिँ तपाईँको एउटा ज्ञापन पत्र बुझाउन जाँदाखेरि चाहिँ अदालतबाट चाहिँ तपाईँलाई चाहिँ धरपकड गरेर तपाईँको एउटा सिंहदरबारको प्रहरी वृत्त त्यहाँ डिएसपी कार्यालयमा लगेर थुनिएको भन्नुहुन्छ, अनि के कारणले लगेको त? त्यसको लागि प्रश्न पार्दैन।
होइन। यस्तो हो, हामी सन्दीप लामिछानेलाई हामीले के भनेको हो भने सन्दीप लामिछाने भनेको नेपालको एउटा होइन बौद्धिक खेलाडी, त्यस पछाडि रह्यो ऊ भनेको यहाँको चाहिँ एउटा नेपालको इतिहास रच्ने एउटा गहना थियो। त्यो गहनालाई चाहिँ लगेर जेलमा चाहिँ सडाउने खेल लागेको छ। यो लाग्ने भनेको नेपाली काङ्ग्रेसका आर्जु राणा र त्यो के अरे अनुराधा कोइराला र अनि त्यसपछि अहिले जुन खेलाडीहरूलाई जुन जुन काम गरेको छ उहाँहरूलाई चाहिँ रिहाई हुनुपर्छ। यदि रिहाई भएन भने हरेक नेपाली हरेक दाजुभाइहरू अब सडकमा आउनुहोस् भन्ने आह्वान गर्न चाहन्छु।
अनि हाम्रो कमसेकम अब नेपाली काङ्ग्रेसका पार्टी सभापतिको उहाँको के भन्छ मिसेसलाई चाहिँ तपाईँले त्यसरी आक्षेप लाउन पाउनुहुन्न नि त। अनि त्यो गरेको छ कि छैन तपाईँलाई प्रश्न थाहा छ त?
होइन, अहिले देशमा बिक्री गर्ने भनेको यही काङ्ग्रेस होइन, काङ्ग्रेसका गृहमन्त्रीहरू को को छन् त?
अनि अहिले काङ्ग्रेस मात्र सरकार छैन होला नि त, किनभने माननीयहरू उहाँहरू काङ्ग्रेसको मात्र छैन होला, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा सबै छ नि त। अनि किन तपाईँले काङ्ग्रेसलाई मात्र त्यसरी चाहिँ आक्षेप लगाइरहनुहुन्छ त?
होइन, आशय भनेको अब सबै पार्टीको हो। अब नम्बर 1 काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा होस् चाहे जोसुकै होस्, हामीलाई मतलब छैन। हामीले यो व्यवस्था र अवस्था बदल्ने हो। हामीले देशको लागि श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई 2081 सालभित्र यदि राज संस्था भित्रेन भने यो देश सोमाली अथवा सिरिया आउँदैन।
अब तपाईँ एकजनाले भन्नुहुन्छ राजा ल्याउँछु भनेर, 3 करोड जनताले चाहिँ के भन्छन् त, अब राजालाई हामीले चाहेको छैन, हाम्रो अवस्था र व्यवस्था अहिलेकै व्यवस्था ठिक छ, हामीलाई राष्ट्र चाहिएको छैन भने चाहिँ 3 करोड जनताले भन्नुहुन्छ। अब तपाईँहरू चाहिँ भन्नुहुन्छ अब ल राजा चाहियो भन्नुहुन्छ, अनि कसरी राजा आउनुहुन्छ ल भन्नुहुन्छ त्यसको लागि?
होइन, राजा आउनलाई हामीले ल्याउने होइन, हामीले सकेसम्म हामी राष्ट्रवादी होइन कि यही व्यवस्थाको दलालीहरूले, चाहे प्रचण्ड होस् चाहे जोसुकै होस्, भोलिको दिनमा काङ्ग्रेसलाई फाल्यो, एमाले फाल्छ, अनि रासपालाई पनि फाल्छ, अनि त्यस पछाडि के गर्छ भन्दाखेरि प्रचण्डले नै मौका परे, प्रचण्डले हिजोको दिनमा भनेछ नि त, बोल्दाखेरि के भन्यो भने मान र शान भनेको थियो नि। मान र शान भन्नको अर्थ के हो भने राजा नै ठिक रहेछ, भन्ने कुरो बुझेको छ। त्यसो भएर
अब उहाँले भन्न त भन्नुहुन्छ नि, तर अब यहाँ हाम्रो छिमेकी देश अब पनि हुनुहुन्छ नि त, छिमेकी देश चाइना हुनुहुन्छ, भारत हुनुहुन्छ, उहाँको पनि त संलग्नता चाहिने होला नि त, उहाँलाई पनि त सोध्नुपर्ने होला। त्यतिकै अब यहाँको जनताले र यहाँको नेताले मात्र अब राजा आउने जाने भन्ने कुरो त हुँदैन होला नि त, छिमेकीको पनि त केही दायित्व हुन्छ होला नि त त्यसको।
दायित्व भनेको सबैको हुन्छ, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, चाहे राप्रपा होस्, चाहे जुनसुकै पार्टीका मान्छे हुन्, यो व्यवस्था र अवस्थालाई फेर्नको लागि आवश्यक हामीले घर चलाउन पनि अभिभावक भनेको बाउ हो होइन त, त्यही बाउ खोजेको हौँ हामीले, अरू केही खोजेनौँ।
हजुर ल ठिक छ, तपाईँले बाउ खोज्नुपर्छ। अनि हाम्रो यो गौशाला 26 को भनेको छ नि, यो लेडिजको नाम चाहिँ हुँदो रहेनछ। सन्दीप लामिछाने चाहिँ हाम्रो नेपालको गनाको चाहिँ उहाँको चाहिँ सन्दीप लामिछाने भनेर भन्नुभयो, तर उहाँ चाहिँ गौशाला 26 नामै गौशाला 26 हो कि उहाँको जन्मदर्तामै त्यही छ कि नागरिकतामै त्यही छ कि यो बनावटी बनाएको हो कि के नामै भन्न नहुने भने चाहिँ कसले यो गरेको? अनुराधा कोइरालाले बनाएको हो कि अब हाम्रो प्रधानमन्त्री गृहमन्त्रीले कसले गरेको यो गौशाला 26 भनेको के हो? नाम व्यवहारको मान्छे हुन्छ? त्यसको लागि के भन्नुहुन्छ?
हुँदैन, हुँदैन। महिला हाम्रा दिदीबहिनी चाहे जोसुकै जे भए पनि नि गौशाला 26 भनेर नामकरण गरेछ, बलात्कार गर्ने भने कस्तालाई बलात्कार भन्छ नि, म त अचम्म लागेको छ त। त्यसो भए त हाम्रो श्रीमतीहरूलाई पनि बलात्कार गर्यो भन्नु मिल्छ र होइन?
भइरहेछ त, कति पुरुषलाई लगेर आफ्नै श्रीमानलाई लगेर चाहिँ अब जेलमा लगेर हालिरहेछन्। अब बलात्कार भनेको त अब जङ्गलमा लगेर चाहिँ तपाईँको जबरजस्ती तानेर लुगा च्यातेर त्यहाँनिर अपहरण गरेको त्यसलाई चाहिँ बलात्कार भन्छन्। तर अब सहमतिमा चाहिँ होटलमा गएर चाहिँ दुईजना मिलेर चाहिँ गएर चाहिँ अब बसेर चाहिँ अब अहिले त्यो बलात्कार हुँदैन, त्यो भनेको त चमत्कार हो। मन मिलुन्जेलसम्म चमत्कार भयो, अहिले बलात्कार भनेर चाहिँ अर्काको छोरालाई, जनताको छोरालाई चाहिँ किनभने बदनाम गर्ने काम कसैले पनि गर्नुहुन्न, कुनै पनि छोरी चेलीले। यो हाम्रो हो।
हाम्रो अब लास्टै कुरा छ, एउटै कुरा हो, यो देशमा व्यथितिको अन्त्य गर्ने सन्दीप लामिछाने पूर्ण रूपमा खारेज हुनुपर्छ। यदि सन्दीप लामिछाने यदि छुटेन भने हामी यो देशको लागि जे पनि मूल्य चुकाउन तयार भएर निक्लिएका छौँ।
अब भोलि 1 गते पेशी छ, भोलि पेशी छ अरे, भोलि 1 गते पेशी छ अरे।
जनता एक गते अब
अब हाम्रो अब सम्माननीय हाम्रो चाहिँ अब के भन्छ नि श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, श्रीमानलाई के भन्न चाहन्छु भने नि, यो भाइहरूको मिडिया मार्फतबाट सर्वोच्च अदालतका न्यायाधीशले जसले फैसला गरेको छ, फैसला चाहिँ के अरे सन्दीप लामिछानेको उसमा आउनु पर्यो, उहाँले रिहाई हुनु पर्यो, उसले नेसनल गेम खेल्न पाउने अधिकारबाट वञ्चित भयो भने हामी कुनै पनि हालतमा छोड्दैनौँ।
अब भोलि रिहा भन्यो भने के भन्छन् त? 3 करोड जनताले के गर्छन् त? भोलि रिहा भनेर चाहिँ उहाँलाई जेलमै हाल्यो भने 3 करोड जनता आउने कि तपाईँ हामी एकजना दुईजना मात्रै बसेर माइती घर मण्डलामा गएर के भन्छ बसेर हामीले एउटा के भन्छ मिडिया मार्फतबाट भनेर मात्र त भोलि फेरि रिहा हुँदैन होला नि त। त्यसको लागि के भन्नुहुन्छ?
होइन, रिहाई एक हुनुपर्छ, दुई हुनुपर्छ, तिन हुनैपर्छ। उसले नेसनल गेम खेल्न पाउनु पर्छ। कुनै पनि राजावादीहरूले राजाको टी सर्ट लाएर हिँड्छ भने र राजाको पैसा खाएर यहाँ पैसा उठाएर खान्छ भने।
राजाको टी सर्ट मात्रै लाएर भन नि त, रोटी मात्रै खाएर भन नि त, राजाको लागि मात्र भनेर भन, देश र जनताको लागि पनि त बोल्नु पऱ्यो नि त। उहाँ जाने रोटी ल्याउने, गणतन्त्रसँग जाने त अब के भन्छ चुनावमा जित्ने अनि तलब खाएर बस्ने, अनि त्यसरी हुन्छ?
तर एउटा कुरा यहाँ प्रश्न गर्ने मैले, राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख खोल्ने होइन, पाए विभिन्न ठाउँमा चाहिँ मन्त्रीहरू बनाउने त्यो होइन। अहिले मैले ज्ञानेन्द्र शाहीलाई पनि उहाँहरूलाई पनि एउटा इन्केज गरेँ भने हिजो र के अरे ज्ञानेन्द्र शाही भनेको नि भ्रष्टाचार अभियानमा हिँड्दाखेरि र उसलाई चाहिँ चितवनमा चाहिँ भाला रोप्दाखेरि के अरे काठमाडौँको चाहिँ वीर हस्पिटलमा ट्रमा सेन्टरमा व्हिल चेयरमा चाहिँ घिसार्ने मान्छे पनि मै हुँ, उहाँलाई चाहिँ लगेर हस्पिटलको उपचार गराउने मान्छे व्यक्ति मै हुँ।
होइन, राप्रपामा जानुभयो उहाँ, पहिला त अभियन्ता हुनुहुन्थ्यो, अभियन्ताको देश र जनताको लागि बोल्नु भएको थियो। आज गएर सदनमा गएपछि त खोइ त देश र जनताको लागि खोइ बोल्नु भएको छ त? बोल्नुहुन्छ सुन्दैनन्, खोइ त अब ब्याङ्कको लागि बोल्नुहुन्न, फाइनेन्सको लागि बोल्नुहुन्न, तपाईँको यो मिटरबाजीको लागि बोल्नुहुन्न। उहाँ पनि त कमसेकम एउटा निर्वाचित सांसद हो नि त उहाँ हाम्रो ज्ञानेन्द्र शाही, खोइ त बोल्नुहुन्न त।
होइन
हिजो चाहिँ भन्नुहुन्थ्यो ल अब उहाँले भ्रष्टाचार अभियानमा भनेर चाहिँ यातायातमा नि जानुहुन्थ्यो, हरेक कर कारखानामा चाहिँ जानुहुन्थ्यो। आज चाहिँ खोइ त त्यसको विषयमा उहाँले कुरा उठाउनु भएको ल भन्नु त, त्यसमा के भन्नुहुन्छ?
होइन, ज्ञानेन्द्र शाहीले संसदमा उठाएको कुराहरू लगभग लगभग राम्रै छ। किन राम्रो छ भन्दाखेरि नि उसले चाहिँ अहिले प्रधानमन्त्रीदेखि लिएर सांसददेखि लिएर सभामुखदेखि लिएर हरेक मान्छेलाई नि एकदम जुझारु रूपले उठाइरहेछ नि। तर त्यस्तो व्यक्ति हो कि ज्ञानेन्द्र शाही भनेको हिजो सेफ ल्यान्डिङ हुनको लागि भ्रष्टाचार अभियानबाट अगाडि बढेर आएर सांसद जितेको हो। उसले देश र जनताको लागि र राजा यो देशमा आवश्यक के छ भन्दाखेरि यो व्यवस्थाले नै काम गर्न नसकेको भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छिरेको हो।
त्यो त उहाँले हिजो लड्नु भएको, अभियन्ता बन्नुभएको, देश र जनताको लागि बोल्नु भएको कि आफ्नो लागि बोल्नु भएको त? देश जनताको लागि भन्दा खोइ त अहिले ब्याङ्कले चाहिँ तपाईँको 6%मा चाहिँ एउटा तमासु लेखाएको छ, अहिले 18% भइरहेछ, त्यसको विषयमा बोल्नुहुन्न।
होइन
अनि त्यहाँपछि ऋण खाएपछि तिर्नुपर्छ भनेर भन्नुहुन्छ, तिर्नुपर्छ, तर कसरी तिर्ने त? तमासु गराएको छ 6%मा, अनि लिएको छ अहिले 18%, त्यसको लागि बोल्ने कि नबोल्ने त संसदहरूले?
होइन, संसदमा उठाएको कुराहरूलाई कतिपय कुराहरू उठेको छ, कतिपय कुराहरू उठाउन सकेको छैन भन्ने हामीले पनि बुझेछौँ होइन।
हो, किन नउठाएको त त्यो?
नउठाउनको कारण के छ भन्दाखेरि अब त्यहाँ पनि भागबन्डा होला नि त, होइन र?
अब त्यो भएको त प्रुफ तपाईँले देख्नु भएको छ
होइन, भागबन्डा भन्नको अर्थ कसरी भन्दाखेरि व्यवस्था र अवस्था फेर्न हिँडेको मान्छे हुनु उनीहरू पनि, र हामी पनि व्यवस्था र अवस्था फेर्न हिँडेको हो।
नि। एक गते पेशी छ अरे।
अब
अब हाम्रो अब सामान्य हाम्रो चाहिँ अब के भन्छ नि श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, श्रीमानलाई के भन्न चाहन्छु भने नि, यो भाइहरूको मिडिया मार्फतबाट सर्वोच्च अदालतका न्यायाधीशले जसले फैसला गरेको छ, फैसला चाहिँ के अरे सन्दीप लामिछानेको उसमा आउनु पर्यो, उहाँले रिहाई हुनु पर्यो, उसले नेसनल गेम खेल्न पाउने अधिकारबाट वञ्चित भयो भने हामी कुनै पनि हालतमा छोड्दैनौँ।
अब भोलि रिहा भन भने के भन्छन् त? 3 करोड जनताले के गर्छन् त? भोलि रिहा भनेर चाहिँ उहाँलाई जेलमै हाल्यो भने 3 करोड जनता आउने कि तपाईँ हामी एकजना दुईजना मात्रै बसेर माइती घर मण्डलामा गएर के भन्छ बसेर हामीले एउटा के भन्छ मिडिया मार्फतबाट भनेर मात्र त भोलि फेरि रिहा हुँदैन होला नि त, त्यसको लागि के भन्नुहुन्छ?
होइन, रिहाई एक हुनुपर्छ, दुई हुनुपर्छ, तिन हुनैपर्छ। उसले नेसनल गेम खेल्न पाउनुपर्छ। हस् त, धन्यवाद।
ल हस् त, ल धन्यवाद धेरै धेरै।